ओम श्री गणेशाय नमः। सुरु भयो शनिको बक्री चाल। 2081 साल असार महिनाको 11 गते बाट तीन राशिमा सो राशिमा बसेर आफ्नो बक्री चाल सुरु गर्दै हुनुहुन्छ शनिदेवले। यस्तो बक्री चालको अवस्थामा विशेष गरेर तीनवटा राशिहरूलाई मालामाल रातारात भाग्य परिवर्तनको समय रहेको छ। आजसम्म दुःखै दुःख पाइयो, अब्जसै अब्जस पाइयो, राम्रो कुराहरू प्राप्त भएन, सोचे अनुरूप कार्य भएन, कहिल्यै पनि जस पाइँदै पाइएन, सधैँ अब्जस पाइयो। परिवारबाट होस्, जागिर क्षेत्रबाट होस्, विदेश वैदेशिक क्षेत्रबाट होस्, स्वदेशिक क्षेत्रबाट होस्। अब यो तीन राशिहरूका लागि 2081 साल असार महिनाको 11 गते बाट नै, 11 गते असार महिनाको 11 गते मङ्गल चौथीको रातबाट हुँदैछ भाग्यको उदय, भाग्यको परिवर्तन हो। नमस्कार आदरणीय श्रद्धालु भक्तजनहरू, यही कुराको विषयमा जानकारी दिनका लागि म उपस्थित भइसकेको छु। अब ती तीनवटा राशिहरू कुन कुन राशि रहेका छन्, कस्तो प्रकारको फलहरू प्राप्त गर्दैछन् र कुन कुन कुरामा भाग्यले साथ दिँदैछ, यही विषयमा म जानकारी दिन गइरहेको छु। यदि यहाँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनको घन्टी दबाउन नभुल्नुहोला। र आउनुहोस् आदरणीय श्रद्धालु भक्तजनहरू, अब ती तीनवटा राशिहरू कुन कुन रहेका छन्, शनिले बक्रीको चाल चल्दाखेरि कस्तो प्रकारको फलहरू प्राप्त हुने गर्दछ त विशेष गरेर यी तीनवटा राशिहरूको सन्दर्भ रहेको छ। भक्तजन, तीनवटा राशिहरू विशेष गरेर आजसम्म सधैँ जस कहिल्यै पाइएन, अब्जसै अब्जस पाइयो, दुःख मात्रै पाइयो, मित्रहरूबाट धोका पाइयो, पारिवारिक स्थितिबाट धोका पाइयो, सधैँ दुःखै दुःख पाइयो, कहिल्यै पनि कामहरू बनेनन्, यस्तो प्रकारको भयो। अब तपाईँका लागि यी सम्पूर्ण कुराहरू दूर भएर जानेवाला छन्। ल आउनुहोस्, ती तीनवटा भाग्यमानी राशिहरू कुन कुन रहेका छन् त आउनुहोस्। सर्वप्रथम मेष राशि। मेष राशि भएका जातकहरूका लागि एकादश भावको शनिको एकादश स्वगृहमा बसेर एकादश भावमा रहेको शनिको बक्री चाल चल्दै हुनुहुन्छ। त्यही पनि बक्री शनि, बक्री चाल चल्ने अवस्थाको शनिले तपाईँका लागि अत्यन्त सुख सुविधा, धन सम्पत्ति, मान सम्मान, इज्जत प्रतिष्ठा, राजनीति क्षेत्र, कूटनीति क्षेत्रमा तपाईँको विजय, तपाईँ यदि सरकारी क्षेत्रमा नोकरी गर्दै हुनुहुन्छ भने नोकरीको पदको उन्नति, सोचे अनुरूप कार्यहरू बन्ने तपाईँका लागि अत्यन्त फाइदा, अत्यन्त राम्रो रहेको छ भने यस्तै गरेर दोस्रो भावमा गुरु बृहस्पति, दोस्रो भावमा गुरु बृहस्पति भइसकेपछि तपाईँको अत्यन्त रूपमा सोचे अनुरूप कार्यहरू हुने, तपाईँले जस्तो कार्यहरू सोच्नु भएको छ त्यस्तै प्रकारको कार्यहरू बन्ने, यस्तो खालको तपाईँका लागि योग रहेको छ। जो मेष राशिका जातकहरू हुनुहुन्छ, जातक जातिका यी दुइटैको लागि भन्दैछु मैले, पुरुष महिला, पुरुष महिला जो पनि हुनुहुन्छ तपाईँका लागि पनि अत्यन्त राम्रो योग बनाएको छ भनेदेखि यो शनिले बक्री चाल चल्ने अवस्थामा यस्तो प्रकारको फलहरू प्राप्त हुने गर्दछ भनेदेखि हाकिमहरू तपाईँका लागि सरकारी क्षेत्रमा हुनुहुन्छ, प्राइभेट सेक्टरमा हुनुहुन्छ, तपाईँ विदेशमा हुनुहुन्छ अथवा स्वदेशमै बसेर कुनै कार्य गरिराख्नु भएको छ अथवा स्वदेशमा बसेर कुनै कार्य गर्दै हुनुहुन्छ भनेदेखि तपाईँले अहिलेको समयमा जे सोच्यो त्यही फलाममा हात राख्यो भने सुन बन्ने अवस्था तपाईँका लागि रहेको देखिन्छ अहिलेको समयमा। तर यदि तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने विद्यार्थी वर्गका लागि भने केही दुःखद समस्याहरू हुन सक्दछ, यसकारणले गर्दा ध्यान पुर्याउनु होला। बाँकी अरूका लागि भने शनिदेवले बक्री चाल चलेको अवस्थामा मालामाल र अत्यन्त राम्रो योग रहेको देखिन्छ। यस्तै गरेर अब दोस्रो राशि रहेको छ कन्या राशि। कन्या राशि भएका व्यक्तिहरूका लागि छैटौं भावमा रहेको शनिको बक्री चाल, बक्री चालको अवस्थामा यस्तो अवस्थामा तपाईँको भाग्यको उदय हुने र सोचे अनुरूप तपाईँको कार्यहरू बन्ने। आजसम्म तपाईँले अब्जस पाउनुभएको थियो, अब तपाईँका लागि जस प्राप्त गर्ने दिनहरू। आजसम्म दुःख भयो, सङ्कट भयो, कष्ट भयो, मलाई कसैले बुझेन, मलाई समस्यै समस्या मात्रै भयो, अब तपाईँको दिन सुरु भइसकेको छ।
अब तपाईले आत्तिनुपर्ने अवस्था नरहेको यहाँ ग्रह गोचरले देखाएको छ। किनभनेदेखि शनिको वक्री चाल चलेको अवस्थामा छैटौं भावमा शनिको वक्री चाल, यस्तो अवस्थामा तपाईका शत्रुहरूले कुनै कामहरू बन्न दिएका थिएनन्। छरछिमेकमा आफ्नै नजिकको व्यक्तिले कतैबाट तपाईका लागि विघ्न, बाधा, दुःख, कष्ट आदि यस्तो खालको कामहरूमा रोकावट यस्तो प्रकारको थियो भनेदेखि अब तपाईका लागि यी सम्पूर्ण कुराहरू खुल्ने देखाएको छ। किन भन्दा शनिले वक्री चाल चलेको अवस्थामा कुनै पनि कार्यमा विघ्न, बाधा र रुकावट आउनेवाला यस्तो खालको देखिँदैन। यस कारणले गर्दाखेरि अब तपाईको भाग्य 2081 साल असार महिनाको 11 गते मंगल चौथीको रातिबाट नै तपाईको खुल्नेवाला छ। सर्वप्रथम मेष राशि, त्यसपछि कन्या राशि र अन्तिम राशिको विषयमा पनि म तपाईका लागि जानकारी दिने नै छु। र अब तपाईको लागि सामाजिक क्षेत्रमा मान सम्मान, इज्जत प्रतिष्ठा आदि लगायतका धेरै कुराहरू पनि तपाईले प्राप्त गर्दै हुनुहुन्छ र तपाईले सोचे अनुरूपको कार्य पनि बन्दैछ। यस्तै गरेर अर्को राशि रहेको छ धनु राशि। धनु राशिको तेस्रो भावमा शनिको वक्री चाल चलेको अवस्थामा तपाईको हिक्मत, आँट, पराक्रम तपाईको यति बढेर जानेछ कि जुन बढेको देखेर कसैले तपाईलाई सम्हाल्न सक्नेवाला छैन। यस्तो अवस्थामा सोचे अनुरूपको कार्यहरू बन्ने, तपाईले आजसम्म जस पाउनुभएको थिएन, अब्जसै अब्जस पाउनुभएको थियो, कतैबाट तपाईका लागि राम्रो सङ्केत थिएन भनेदेखि अब 2081 साल असार महिनाको 11 गते मंगल चौथीको रातिबाटै तपाईका लागि अत्यन्त राम्रो हुँदैछ। किन भन्दा यसकारण राम्रो हुँदैछ, शनिदेवको वक्री चाल यी तीन राशिहरूमा विशेष गरेर पर्दैछ। यस कारणले गर्दा तपाईका लागि अत्यन्त राम्रो हुने योग देखिएको छ। सर्वप्रथम मेष राशि, दोस्रो नम्बरमा कन्या राशि, तेस्रो नम्बरमा धनु राशि, यी तीनवटा राशिहरूको विषयमा आदरणीय श्रद्धालु भक्तजनहरू, यस्तो अवस्थामा तपाईको हिक्मत, आँट, पराक्रम, नबनेका कामहरू राजनीति क्षेत्रमा, कूटनीति क्षेत्रमा, प्राइभेट सेक्टरमा, सरकारी जागिरमा हुनुहुन्छ भनेदेखि सरकारी जागिरमा पदको उन्नति हुने, सोचे अनुरूप तपाईको कार्यहरू बन्ने, तपाईलाई दुश्मनहरूले आजसम्म कुनै पनि काममा रोकिदिएका थिए भने ती कामहरू पनि, रोकिएका कामहरू पनि बन्ने, जति पनि सोचेको, आँटे ताकेको लगायतको सम्पूर्ण कुराहरू तपाईको इष्ट देवताहरूदेखि लिएर कुल देवताहरू पनि तपाईदेखि प्रसन्न रहने र सोचे अनुरूपको फलहरू दिने यस्तो खालको हुने गर्दछ। यस कारणले गर्दा यी तीनवटा राशिहरूलाई असाध्यै राम्रो रहेको देखिन्छ। 2081 साल असार महिनाको 11 गते राति मंगलचौथीको रातिबाट नै तपाईका लागि अत्यन्त राम्रो शनिको वक्री चाल चलेको अवस्थामा विशेष गरेर तीनवटा राशि, मात्रै तीनवटा राशिको कुरा गर्दैछु म, मात्रै तीनवटा राशिलाई विशेष फाइदा र विशेष हिम्मत, आँट, पराक्रम आदि गरिएका कुराहरू प्राप्त हुने कुराको विषयमा मैले जानकारी गराएँ। हस्त आदरणीय श्रद्धालु भक्तजनहरू, यहाँहरू कुन स्थानदेखि हेर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला।